Hello everyone, welcome to my YouTube channel. आज पनि तपाईहरुलाई छोटो इन्फर्मेसन तपाईहरुले थाहा पाइसक्नु भएको छ। एकदम भिडियोलाई हेर्नु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला भन्दै आजको भिडियोको विषयतर्फ चाहिँ लागौँ है त। विगत लामो समयदेखि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ बिरामीको कारण चाहिँ उहाँले चाहिँ किडनी ट्रान्सप्लान्ट गरे यता चाहिँ उहाँलाई चाहिँ त्यस्तो स्वास्थ्यमा समस्या आए पनि अहिले चाहिँ उहाँलाई फेरि स्वास्थ्यमा समस्या त भइरहेको थियो, फेरि पनि उहाँले चाहिँ उहाँको स्वास्थ्यमा चाहिँ समस्याको कारण चाहिँ उहाँको घाँटीमा चाहिँ इन्फेक्सन अर्थात् समस्या भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ बोल्न चाहिँ अलिक गाह्रो, अलिकति असहज भएको भएर चाहिँ उहाँले चाहिँ कुनै पनि सार्वजनिक कार्यक्रमहरूमा चाहिँ उपस्थिति हुन सक्नु भएको छैन होइन। त्यसको लागि चाहिँ उहाँको स्वास्थ्यको लागि चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ होइन। चाँडै सन्चो होस्, देशको प्रधानमन्त्री हो जसले भए पनि गाली र बेइज्जती त छँदैछ भने पनि उहाँको स्वास्थ्य लाभको चाहिँ कामना गरौँ होइन। अबको समयमा चाहिँ उहाँले राम्रो काम गरोस्, छिट्टै नै उहाँलाई राम्रो होस् भन्ने मेरो चाहना हो होइन। उहाँले गलत त धेरै गर्नु भएको छ, उहाँले गलत त धेरै नै गर्नुभएको छ। उहाँले चाहिँ आफ्नो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ भ्रष्टाचार गर्दा पनि उहाँले चाहिँ संरक्षण दिएर राख्नु भएको छ, त्यो त एउटा गलत हो होइन। त्यस कारणले गर्दाखेरि जे भए पनि एउटा देशको प्रधानमन्त्रीले सोच्नुपर्ने कुराहरू के हो, कस्तो हो, हरेक कुरालाई चाहिँ बुझ्नुपर्छ। जनताको सम्बोधनलाई पनि सुनेर चाहिँ कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ। एक्लो आफैले मात्र सबै जान्ने सबै बुझ्ने जस्तो नगरौँ। देशको एउटा प्रधानमन्त्री सबैको कुरा सुनौँ, सानोदेखि लिएर ठुलो मान्छेको कुरा सुन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले चाहिँ उहाँको अस्वस्थ भएको भएर चाहिँ होइन, घाँटीको समस्याले गर्दाखेरि चाहिँ चिसोको कारण भन्ने चाहिँ उहाँको निजी डक्टरहरूले पनि, उहाँको पर्सनल डक्टरहरूले पनि त्यही भन्नुभएको छ, उहाँको सचिवालयले पनि त्यही भन्नुभएको छ। घाँटीको समस्याले गर्दाखेरि चाहिँ उहाँलाई बोल्न अलिकति रेस्ट चाहिएको छ, उहाँलाई अलिकति बोल्न चाहिँ गाह्रो छ, उहाँको बोलीमा त्यति प्रष्ट छैन होइन। त्यो भएको भएर घाँटीको समस्याले गर्दाखेरि चाहिँ उहाँलाई अलिकति बोल्न गाह्रो छ। कुनै पनि सार्वजनिक कार्यक्रमहरूमा चाहिँ उहाँ उपस्थित हुनुभएको छैन। त्यस कारणले गर्दाखेरि अब यो समयमा, यो छोटो समयमा उहाँले धेरै काम गर्नुपर्ने हुन्छ होइन, जनताको मन जित्नुपर्ने हुन्छ। अब आउने चुनावमा कसरी जाने भन्ने कुरा हुनसक्छ। त्यस कारणले गर्दाखेरि एकदमै भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारै हो भनेर चाहिँ जोगाउनुको सट्टा चाहिँ उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि पार्टीमा धेरै मान्छेहरूले चाहिँ उहाँको पार्टीमा पनि उहाँको पार्टीको कार्यकर्ता नेतादेखि लिएर हरेक व्यक्तिको नाम आइराख्दाखेरि चाहिँ उहाँले चाहिँ संरक्षण दिएर चाहिँ ढाकछोप गरिराख्नु भएको छ। त्यो चाहिँ अलिकति जनताको लागि चाहिँ असह्य हुन्छ होइन, हामी जस्तो मान्छेको लागि पनि असह्य हुन्छ। त्यो भएको भएर अलिकति काम गर्दाखेरि राम्रो काम गरौँ होइन, गलतलाई गलत हो भन्ने कुरा चाहिँ हुनुपर्छ। त्यसको प्रधानमन्त्री भएपछि अलिकति एउटा जिम्मेवार पदमा बसिसकेपछि होइन, जे भए पनि एउटा नेकपा एमालेको अध्यक्ष जस्तो मान्छेले एउटा देशको त्यो एउटा प्रधानमन्त्री छँदैछ, नेकपा एमालेको एउटा होइन एउटा ठुलो पार्टी, देशकै एउटा ठुलो पार्टीको एउटा अध्यक्षले आफ्नो कार्यकर्ताले गल्ती गर्छ भने संरक्षण गर्ने होइन, कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो होइन। तपाईँहरूको पनि त्यही हो। त्यो भएको भएर संरक्षण गर्नको सट्टा चाहिँ कारवाही गरिदिनु भएको भए चाहिँ अझै उहाँको हाइट बढ्थ्यो होला जस्तो लाग्छ मलाई होइन। संरक्षणमा चाहिँ जो भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउने तर्फमा लागेको भएर चाहिँ उहाँलाई चाहिँ अलिकति मान्छेको उहाँको चाहिँ अब पहिलाको जति पहिलाको उहाँको सोसलमा चाहिँ होइन, सोसल एक्टिभिटिजमा जति पपुलर थियो नि त्यो अहिले छैन होइन। त्यो भएको भएर अलिकति कारवाही गरिदिनु, दुई चारवटा नेतालाई मात्रै उहाँले आफ्नो पार्टीका नेताहरूलाई मात्र कारवाही गरिदिनु भएको भए उहाँको हाइट होइन एकदमै राम्रो हुन्थ्यो। अब आउने चुनावमा पनि उहाँहरूलाई एकदमै सहज हुन्थ्यो, राम्रो हुन्थ्यो। अबको यो 84को चुनावमा त उहाँहरूलाई पनि गाह्रो छ। पार्टीका नेताहरूले भ्रष्टाचार गरेर पैसा कुम्ला कुम्ला छ होइन, तर संरक्षण दिइराख्नु भएको छ। उहाँको पनि दुई चारवटा काण्डहरू आएको छ, उहाँले त्यो काण्डलाई पनि अलिकति मजाले प्रस्ट्याइदिनु भएको भए हुन्थ्यो। मजाको रूपमा लिएर उहाँले प्रस्टाउनु भएको छ त छन चाहिँ अलिकति सिरियस तरिकाले उहाँले चाहिँ त्यो आफ्नो बारेमा पनि अब होइन कम्बोडियाकोदेखि लिएर हरेक काण्डहरूमा चाहिँ उहाँले पनि अलिकति यो चाहिँ यस्तो हो भनेर चाहिँ उहाँले खुलेर बोलिदिनु भएको भए अलिकति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि जे भए पनि एउटा पार्टीको नेता हो, पार्टीको एउटा अध्यक्ष भएपछि चाहिँ एउटा लिडरसिप चाहिँ हुनुपर्छ भन्ने लाग्छ मेरो चाहिँ। मेरो मान्यता चाहिँ एउटा लिडरसिप चाहिँ हुनुपर्छ है भन्ने माग हो। उहाँको अलिकति लिडरसिप चाहिँ अलिकति फितलो भएर गएको हो कि भन्ने चाहिँ मेरो आकलन हो क्या। तपाईँहरूले पनि सायद त्यही सोच्नु भएको होला, मलाई पनि त्यही लागिन्छ। उहाँले अलिकति लिडरसिपमा चाहिँ अलिकति कन्जुसाइ गरेर चाहिँ उहाँले चाहिँ अब अलिकति ब्याक सपोर्ट राख्नु भएको हो कि जस्तो लाग्छ कि होइन। अब उमेर पनि धेरै छैन होइन, दुई दुईवटा किडनी ट्रान्सप्लान्ट गरिसक्नु भएको छ अब होइन। अब देश र जनताको निम्ति काम गर्ने हो नि, अब सधैँ भ्रष्टाचारलाई बचाउने तर्फमा जानु भएन होइन। पार्टीलाई पनि सोच्नु पऱ्यो, पार्टीलाई पनि डुबाउनु भएन। आफू हुनुन्जेलसम्म मजबुत हुने भयो पार्टी होइन। आफू भोलि सकिसकेपछि चाहिँ पार्टीको अवस्था पनि एकदमै खराब हुने स्थिति छ नेकपा एमालेको होइन। भोलिको दिनमा केपी ओली नरहनु बित्तिकै चाहिँ पार्टीगत हिसाबले पनि अलिकति खस्किन्छ उहाँहरूको होइन। अहिले जतिवटा सिटमा चुनाव जितिराख्नु भएको छ त्यो अवस्थामा नजाला जस्तो लाग्छ मलाई। अलिकति लिडरसिप छैन नेकपा एमालेमा, सबै अलिकति भ्रष्टाचार गरेको जस्तो देखिन्छ होइन। भ्रष्टाचारीहरूलाई पनि उहाँहरूले कारवाही गर्नु भएको छैन होइन, खालि अरूकै मात्रामा चाहिँ उहाँहरूले चाहिँ थुन्से गर्नुभएको छ। एउटै मान्छेलाई विगत लामो समयदेखि हामीले सुनिआएको न्युजमा होइन, 6 महिना जस्तो भइसक्यो होला होइन, रविकै मात्रामा चाहिँ न्युज आइराखेको छ होइन। सहकारी काण्डमा चाहिँ रविकै मात्रामा छ। उहाँहरूको पार्टीको मान्छेहरूले गरेको भ्रष्टाचारलाई, उहाँहरूको पार्टीको मान्छेहरूले गरेको सहकारी काण्डको बारेमा चाहिँ उहाँहरूले अलिकति प्रष्ट नबोलिदिनु भएको भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। अलिकति खुलेर उहाँहरूको पार्टीको मान्छेहरूले पनि भ्रष्टाचार गर्नुभएको छ उहाँको होइन, त्यो भएको भएर एमाले काङ्ग्रेसका मान्छेहरूले पनि धेरै भ्रष्टाचार गर्नुभएको छ सहकारी काण्डमा होइन, एउटा रविले मात्र पनि खेप्नुपर्ने त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति प्रधानमन्त्रीज्यूले चाहिँ सबैको लागि चाहिँ समान तरिकाले हेर्नुपर्ने हो। त्यो ठाउँमा पुगिसकेपछि चाहिँ, त्यो कुर्सीमा बसिसकेपछि चाहिँ सबैलाई न्यायिक हुने काम गर्नुपर्ने जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो मन पऱ्यो भने लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै तपाईँहरूलाई भिडियो के लाग्छ भनिदिनु होला है।